जय राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2081 साल कार्तिक महिनामा 12 राशिहरूमध्ये मिथुन राशि हुनेले जति पनि हुनुहुन्छ, मिथुन राशिमा जन्म लिनुभएको छ या चाहिँ मिथुन लगनमा जन्म लिनुभएको छ, हजुरको जीवनमा के कस्तो समस्याहरू आउँछ या चाहिँ के कस्ता जीवनमा चाहिँ परिवर्तन हुन्छ यो एक महिनाको बिचमा भन्ने कुरा चाहिँ हजुरलाई म बताउनेछु। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफू बसेको स्थान कमेन्ट गर्नुहोला। यदि हजुरलाई ज्योतिषीय परामर्श चाहिएको छ, ज्योतिष सम्बन्धी कुनै पनि परामर्श चाहिएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि हजुरलाई चिना हेराउन चाहनुहुन्छ, आफ्नो जीवनमा के कस्ता ग्रहदशा चलिरहेका छन् भनेर चाहिँ जान्न चाहनुहुन्छ भने त्यहाँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो गरेर पनि इमोबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जस देशको जुनसुकै ठाउँबाट पनि हामीलाई, देश विदेश जुन ठाउँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन हजुरको समस्यालाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले समाधान गर्ने प्रयास गर्नेछौँ। र अब भने म हजुरहरूलाई चाहिँ कार्तिक महिनामा मिथुन राशिमा जन्म लिने, मिथुन लगनमा जन्म लिनेहरूको लागि चाहिँ कस्तो रहने छ त? यदि हजुरले चाहिँ यो एक महिनाको बिचमा केही विशेष योजना गर्दै हुनुहुन्छ भने चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ बहुत ध्यान दिनुपर्ने हुन्छ। र यदि हजुरले चाहिँ बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ, लोकसेवा शिक्षक सेवा ट्राई गरिरहनु भएको छ अथवा इक्जाम दिइरहनु भएको छ, त अब हजुरहरू इक्जाम आउँदैछ होइन, शिक्षक सेवाको लाइसेन्सको एउटा इक्जाम आउँदैछ, यसमा चाहिँ हजुरको लागि कस्तो रहनेछ भने सम्पूर्ण कुरा प्रेम सम्बन्धदेखि लिएर पढाइ कस्तो रहनेछ, स्वास्थ्य स्थिति कस्तो रहनेछ भन्ने कुरा चाहिँ बताउनेछु। सर्वप्रथम यो कार्तिक महिनामा ग्रहको अवस्था के कस्तो बनिरहेको छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। कार्तिक महिनामा सूर्यदेव विशेष गरेर नीच राशिमा, आफ्नो नीच राशिमा तुलामा गएर बस्नुभएको छ र त्यो सूर्यको साथमा बुधदेव हुनुहुन्छ र वृश्चिक राशिमा शुक्रदेव गएर विराजमान हुनुभएको छ र कर्कट राशिमा मङ्गल ग्रह पनि नीच भएरै बस्नुभएको छ। कर्कट राशिमा गएर नीच अवस्थामा गएर बस्नुभएको छ। दुईवटा यो कार्तिक महिनामा दुईवटा ग्रह चाहिँ नीच भएर बस्नुभएको छ र यो ग्रहको अवस्थाले हजुरको जीवनमा कस्तो फल चाहिँ दिने गर्दछ त भन्ने कुरा चाहिँ हजुरले जान्न सक्नुहुनेछ। मिथुन राशि, मिथुन राशिदेखि हजुरको मिथुन राशिको स्वामी बुध हो। यस्ता मिथुन राशि व्यक्तिहरू अलिकति मिश्रित स्वभावका हुन्छन्, यता पनि ठिक्क पार्ने उता पनि ठिक्क पार्ने खालका चाहिँ भेटिन्छन्। र हजुरको लागि मिथुन राशिमा जन्म लिने व्यक्तिहरूले, मिथुन लगनमा जन्म लिने व्यक्तिहरूले चाहिँ यो महिना हजुरको राशिबाट द्वितीय स्थानमा मुखमा गएर चन्द्रमा सरी मङ्गल ग्रह चाहिँ नीच भएर बस्नुभएको छ। मङ्गल ग्रह नीच हुनु भनेको चाहिँ यो अकन्ट्रोल भन्छ कि, जस्तै कुनै चिज हजुरले बोल्नुभयो भने चाहिँ मैले के बोल्दैछु भनेर चाहिँ पहिला चाहिँ सोच्नुपर्ने हुन्छ। किनकि हजुरको चाहिँ मुखमा आएर एउटा अपशब्दहरू बोलिदिने होइन, जसको कारण इष्टमित्रमा समस्याहरू आउन सक्ने। ग्रहले के भनिरहेको छ, मुखमा गएर मङ्गल गएर बसेको छ, खानपिनलाई विशेष ध्यान दिनुहोस् होइन, बढी अमिलो चिजहरू नखानुहोस् होइन, यसले गर्दा हजुरको चाहिँ पेटमा समस्या आउन सक्ने चान्सहरू देखियो। र बोल्दाखेरि एकदम ध्यान दिएर बोल्नु पर्यो। मङ्गल ग्रह निचको अवस्थामा हुँदाखेरि चाहिँ अलिकति जिम्मेवारी पारालाई चाहिँ हजुर बोल्नुपर्ने हुन्छ। केटाकेटीको पारालाई बोलिदिनु भयो भने चाहिँ हजुरको कामहरू चाहिँ बिग्रिने खालका चाहिँ योगहरू देखिन्छ। अनि इष्ट मित्र आफन्तजन जति पनि हजुरको चाहिँ नजिकका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मनमुटाव हुन सक्ने या चाहिँ हजुरको चाहिँ पैतृक सम्पत्तिमा मुद्दा मामला पर्न अथवा चाहिँ विवाद पर्न सक्ने होइन, यी कुराहरू चाहिँ हजुरको चाहिँ राशिबाट देखिएको छ। त्यही मङ्गल ग्रह द्वितीय स्थानमा गएर बसेको, लाभ स्थानको मालिक निचमा र षष्ठमको मालिक निचमा भनेको के छ भने चाहिँ हजुरको इन्कमको जुन आउने पैसा हुन्छ त्यो चाहिँ पेन्डिङमा पर्नेछ, जहाँबाट आउने पैसा त्यो चाहिँ पेन्डिङमा पर्ने एउटा समस्या त्यो देखिएको छ भने षष्ठमको मालिक हजुरको चाहिँ ऋणको मालिक निच भएर बसिरहेको छ। जस्तै हजुरलाई चाहिँ कसैले पैसा दिने भनेका थिए भने चाहिँ त्यो पैसा पनि रोकिनेवाला छ भनेर पनि देखिन्छ। स्वास्थ्य अहिले चाहिँ हजुरलाई कुनै पनि रोग लागिरहेको छ भने अलिकति रोगलाई भनौँ न एउटा जित्ने सक्ने एउटा क्षमता चाहिँ डाउन गराइदिनेछ, जस्तो औषधि नलाग्ने भनौँ न एक हिसाबले त्यस्तो खालको चाहिँ ग्रहको अवस्था बनिरहेको छ। यो समयमा अलिकति ऋणको कारोबार गर्दाखेरि बहुत ध्यान दिनुहोस्। त्यो कारणले गर्दा हजुरको ऋणको कारोबारहरू बिग्रिन सक्ने होइन। ऋणको कारणले गर्दा आफन्तजन इष्टमित्र हितैषीहरूसँग हजुरका साथीभाइहरूसँग चाहिँ झैझगडा हुन सक्ने भनेर पनि देखिएको छ। यो मङ्गलले पञ्चम स्थानमा देखेको हुनाले चाहिँ हजुरको पेटमा पेट जन्ने समस्याहरू झेल्नुपर्ने हुन्छ। जो महिला हुनुहुन्छ, महिलाहरूले गर्भवती महिला चाहिँ विशेष ख्याल गर्नुहोला। र जो बच्चा जन्माइसक्नु भएको छ भने फर्स्ट सन्तानलाई, आफ्नो सन्तानलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। जो स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टहरूको लागि चाहिँ जो IT फिल्डमा हुनुहुन्छ, इन्जिनियर फिल्डमा हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो रहेको छ। तर यो समयमा हजुरको मङ्गलले चाहिँ आफ्नो प्रेम सम्बन्ध, जुन प्रेम सम्बन्ध हुन्छ त्यसमा चाहिँ समस्याहरू चाहिँ देखाइदिनेछ। यानि कि इगोको कारणले गर्दाखेरि, हजुरको इगोको कारणले गर्दाखेरि प्रेम सम्बन्धमा मनमुटाव आइदिने होइन, त्यस्तो खालको चाहिँ योगहरू बनेको छ। मेन कुरा हो हजुरले खानपिनलाई विशेष ख्याल गर्नुहोस्। यो समयमा सकेसम्म बाहिरको खानापिना चाहिँ बन्द गर्दा नै राम्रो हुन्छ। मुखमा समस्या, दाँतमा समस्या, जस्तै मुखमा हजुरको चाहिँ घाउ खटिरा आउन सक्ने, अनि मङ्गल ग्रह मुखमै गएर बसेको हुनाले चाहिँ दाँतहरूमा समस्या आउन सक्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ देखिएको छ। बुधदेव पनि हजुरको चाहिँ, सूर्यदेव पनि हजुरको चाहिँ निच भएर बस्नु भएको छ है। सूर्यदेव पनि हजुरको पञ्चममा गएर निच भएर बस्नु, कहाँको मालिक भन्दा पराक्रमको मालिक निच भएर बसिरहेको छ। अहिले आलस्यता जाग्नेछ बढी, केही गर्छु भनेर अगाडि बढ्दा पनि हजुरलाई चाहिँ आलस्यता चाहिँ जाग्नेछ। सूर्यदेव निच हुनुभएको छ, पढाइको स्थानमा गएर सूर्य निच हुनु भनेको चाहिँ पढाइलाई विशेष ख्याल गर्नुहोला। र सूर्यदेवले र मङ्गलदेवले पञ्चमसँग कनेक्ट हुनु भनेको चाहिँ हजुर कतै न कतै तिन चिजलाई बहुत, यो महिनामा तिन चिजलाई बहुत ख्याल गर्नुहोस्। पहिलो नम्बर भनेको हजुरले आफ्नो खानपिनलाई विशेष ख्याल गर्नुहोस्। दोस्रो नम्बर भनेको चाहिँ हजुरले आफ्नो यदि खानपिनलाई कन्ट्रोल गर्नु भएन भने सिधै हजुरको पेटमा समस्या आउँछ। र दोस्रो भनेको चाहिँ हजुरको यदि फर्स्ट सन्तान हुनुहुन्छ भने चाहिँ फर्स्ट सन्तानलाई विशेष ख्याल गर्नुहोस् र गर्भवती महिलाले पनि यो समयमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यी तिनजनाले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ यो समयमा। सूर्यदेव हजुरको चाहिँ मान प्रतिष्ठामा गएर निच हुनु भनेको चाहिँ एक त सूर्य ग्रह भनेको पनि हजुरको चाहिँ मान प्रतिष्ठासँग टच भएको ग्रह र पञ्चमसँग कनेक्ट हुनु भनेर पञ्चम भावमा गएर निच हुनु भनेको चाहिँ कतै न कतै हजुरको चाहिँ अलिकति व्यक्तिगत जीवनमा चाहिँ जुन हिसाबले हजुरले चाहिँ कर्म गर्नुहुन्छ त्यो हिसाबको फल नमिल्ने, नदेखिने भनेर चाहिँ देखिएको छ। त्यस्तो हजुरलाई अहिले के हुनेछ भने चाहिँ आफन्त इष्टमित्र होइन, जति हजुरले सेवा गरे तापनि अथवा जति हेल्प गरे पनि हजुरलाई चाहिँ कसैले हेल्प नगरेको, जस्तो हजुरलाई चाहिने बेलामा चाहिँ कसैले पनि हेल्प नगरेको अवस्था चाहिँ आइदिन्छ, जसको कारणले गर्दा हजुरलाई चाहिँ एउटा वैराग्य फिल चाहिँ जगाइदिनेछ यो समयमा। आत्मा जुन हुन्छ हजुरको चाहिँ हरेस खाने भन्छ नि, एउटा चाहिँ हरेस खाने चाहिँ समय चलिरहेको छ। अब आत्मा हजुरको निच भएर बसेको छ, जुन एउटा आत्मालाई पनि उचाल्ने हुन्छ एउटा ग्रह, मङ्गल ग्रह हुन्छ, पराक्रमको ग्रह भनिन्छ, त्यसलाई एनर्जीको ग्रह पनि भनिन्छ। त्यो ग्रह चाहिँ निच भएर बस्नु भनेको चाहिँ दुवै ग्रह निच हुँदाखेरि चाहिँ हजुरको कतै न कतै चाहिँ हजुर आत्मबलमा चाहिँ स्वयंमा कमजोरीपन चाहिँ देखिनेछ। जस्तै लोकसेवा, शिक्षक सेवा तयारी गरिरहनु भएको छ भने त्यसको लागि तपाईँहरू त्यति समस्या हुँदैन। सूर्य ग्रह निच भए तापनि हजुरको पञ्चमसँग कनेक्ट भएको हुनाले हजुरले त्यसमा चाहिँ राम्रै आउँछ होइन। राम्रो भने अति उत्तम चाहिँ हुँदैन, तर मध्यम अवस्थाको चाहिँ हजुरको चाहिँ जागिरको लागि छ अनि निका इन्टरभ्यूहरू यताउता छ भने त्यसको चाहिँ मजबुत रहनेछ भनेर देखिएको छ। तर चाहिँ त्यही हो, हजुरले आफूले यो समयमा मङ्गल ग्रहलाई चाहिँ पावरफुल बनाउनु पर्ने हुन्छ। कसरी बनाउने त? मङ्गल ग्रह भनेको चाहिँ हजुरको चाहिँ एनर्जीको ग्रह हो, भूमिसँग बढी टच हुनुहोस् अहिलेको समयमा, भूमिसँग बढी टच हुनुहोस्। र जस्तै हजुरले मङ्गल ग्रह निच भइसकेपछि हजुरले यो समयमा बिहान उठिसकेपछि उठ्नुभन्दा अगाडि भूमिलाई दर्शन गर्नु पर्यो होइन, ढोगेर भुइँ टेक्नु पर्यो। कतै जानुहुन्छ भने त्योभन्दा अगाडि पनि हजुर ढोगेर जानु पर्यो। यो गर्दा हजुरको के हुन्छ भने मङ्गल ग्रह चाहिँ स्वयंले कन्ट्रोल गर्नुभयो क्या। स्वयंले कन्ट्रोल गरिसकेपछि हजुरलाई जुन समस्या दिनेवाला थियो मङ्गलले, त्यो समस्या चाहिँ हजुरलाई दिन सक्दैन। जस्तै यो समयमा हजुर खाली खुट्टा भुइँमा हिँड्नुहोस् होइन, बिहानमा बेलुकामा साँझको समयमा चाहिँ 5-5 मिनट 10-10 मिनट हजुर चाहिँ हिँड्नुभयो भने हजुरको स्वयंको साधनाले स्वयंको यो एउटा आफूले नै कन्ट्रोल चाहिँ गर्न सक्नुहुनेछ यो समयमा। त्यसै यी कुरालाई चाहिँ हजुरले चाहिँ ध्यान दिनुभयो भने अवश्य पनि हजुरले स्वयंले स्वयंलाई चाहिँ मजबुत गराउन सक्नुहुनेछ है। अब म सूर्य ग्रह निच भएर बसे तापनि पराक्रमको मालिक निच भएर बस्नु होइन। अब सूर्य भनेको मान प्रतिष्ठा, हजुरले जति मेहनत गरे पनि मेहनत अनुसारको फल नहुँदा कतै न कतै दुःख अवश्य पनि लाग्छ। त्यसैले गर्दा सूर्यलाई अर्घ दिने काम गर्नुहोस्। बिहान उठ्ने, सूर्यलाई अर्घ दिने, र अर्घ दिइसकेपछि आदित्य हृदय स्तोत्र भन्ने छ हैन, आदित्य हृदय स्तोत्र चाहिँ हजुर युट्युबमा गएर सर्च गरेर सुन्ने गर्नुहोस्। र ओम घृणिम सूर्याय नमः यो मन्त्र जति सक्दो धेरै मन्त्र जप गर्नुहोस् है। ओम घृणिम सूर्याय नमः सबैजनालाई आउँछ होला। पुरुष हुनुहुन्छ भने गायत्री मन्त्र, महिला हुनुहुन्छ भने ओम घृणिम सूर्याय नमः यो मन्त्र चाहिँ जप गर्ने गर्नुहोस्। सूर्यलाई विशेष आराधना गर्नुहोस्। यति गर्दा पनि हजुरको लागि राम्रो हुनेछ हैन। त्यसै मङ्गल ग्रह नीच भएर चाहिँ हजुरको चाहिँ अष्टम भावमा गएर देखिरहेको छ। बढी गाडी स्पिडमा नचलाउनु होला यो समयमा हैन। स्पिडमा चलाउने चाहिँ होइन, हजुरले यो समयमा सकेसम्म जग्गाको कारोबारहरू गर्दै नगर्नुहोस्। यो समय मङ्गल ग्रह नीच भएर बसेको छ, जग्गाको कारोबारको समय गर्दै नगर्दा अति उत्तम हुन्छ। अब शनि गएर बाबाको स्वास्थ्यमा समस्या देखिन्छ है। हजुरको चाहिँ बाबालाई प्रेसर समस्या या चाहिँ टाउको दुख्ने समस्या, सडनली कुनै केही चिज हुन सक्ने हैन, एक्सिडेन्ट सेक्सिडेन्ट हुन सक्ने भनेर पनि देखिएको छ। त्यसले गर्दाखेरि हजुरले मङ्गल ग्रहलाई चाहिँ कन्ट्रोल गर्नु बहुत आवश्यकता छ। त्यसले मङ्गल ग्रहलाई कन्ट्रोल गर्नु भनेको हनुमान चालिसा पाठ गर्ने, गणेशजीको विशेष आराधना गर्ने, भूमिसँग टच हुने हैन, यी कुराहरू र जिम जाने हैन, सामान्य योगाहरू गर्ने, यस्ता कुरा चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। बिहान उठेर सूर्यको विशेष आराधना गर्ने, सूर्य र मङ्गल ग्रह जब गोचर अवस्थामा या चाहिँ कुण्डली अवस्थामा चाहिँ निच भएर बस्छ, हजुरको चाहिँ अस्तित्व जुन एउटा चाहिँ आफूभित्र रहेको जुन अस्तित्व हुन्छ त्यो चाहिँ लुकेको हुन्छ, त्यो हजुरले चाहिँ प्रकट गर्न सक्नुहुन्न भन्छ। त्यसैले नै आफ्नो अस्तित्वलाई बचाउनको लागि, आफ्नो अस्तित्वलाई जोगाउनको लागि हजुरले आफ्ना यी रेमेडीहरू चाहिँ गर्नुपर्ने हुन्छ है। हजुरले अब यो समयमा चाहिँ विशेष गरेर 2 गते, 6 गते, 10 गते कुनै पनि कामहरू चाहिँ गर्नु भएन। 2 गते, 6 गते, 10 गते विशेष कुनै योजनाका कामहरू केही विशेष गर्दै हुनुहुन्छ भने केही पनि गर्नु भएन यो समयमा। र धेरैजना सोध्नुहुन्छ वैदेशिक यात्रा के छ भन्नुहुन्छ। विदेशको यात्रा हजुरको लागि चाहिँ मध्यम खालको रहेको छ। भिसा त आउँछ तर मङ्गल ग्रहलाई नै हजुरले पोजिटिभ बनाउनु पर्ने हुन्छ। मङ्गल ग्रह भनेको चाहिँ हजुरको चाहिँ यो वायुपुत्रसँग टच भएको हुनाले चाहिँ हजुरलाई चाहिँ उडेर जाने भएको हुनाले चाहिँ मङ्गल ग्रहलाई चाहिँ विशेष पावरफुल बनाउनु पर्ने हुन्छ। जति हजुरले पावरफुल बनाउनुहुन्छ, योग त छ हजुरको बाहिर जाने योग त छ हैन। मङ्गल ग्रहलाई पावरफुल बनाउनु भयो भने हजुर अवश्य पनि त्यो हिसाबको समस्या चाहिँ आउँदैन। शुक्र ग्रह षष्ठमा गएर बस्नु भएको छ, भोग विलासमा रहने मस्त रहने भनेर देखिन्छ। यो समयमा बरु घुम्ने बाटोहरू चाहिँ हजुरका घुम्ने साथीहरूसँग एकदम नयाँ नयाँ ठाउँमा घुम्ने, नयाँ नयाँ ठाउँमा चाहिँ घुम्ने, नयाँ नयाँ चिजहरू चाहिँ बुक गर्ने खालको चाहिँ दशा चलिरहेको छ। यो समयमा इन्जोय गर्ने खालको दशा चलिरहेको छ। जो जिम्मेवारी लिएर बसिरहनु भएको छ उहाँहरूलाई तनाव हुने खालको चाहिँ ग्रह दशा चलिरहेको छ। जो एउटा भनिहाले हजुरको शिक्षक सेवा अथवा चाहिँ कुनै सरकारी जागिर खाइरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ अलि यो टाइममा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अन्यथा अरू व्यक्तिलाई मध्यम छ, त्यस्तो आत्तिनु पर्ने खालको देखिएको छैन। र यी रेमेडीहरू गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ। जय श्री कृष्ण, जय श्री राधे। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे।